दानवीर अभियन्ता भट्ट आपत विपदका सारथी। हुन त आर्थिक रूपले विपन्नहरूको उद्धार एकजना व्यक्ति या संस्थाले गरेर मात्रै पूर्ण हुने होइन, तर सत्य कुरा के हो भने सहयोगी दानवीरहरूको सानो सानो सहयोगले पनि धेरैको भविष्य उज्यालो बन्न सक्छ। अँध्यारो र अभावले तडपिरहेको बेलामा सानो सहयोगले उज्यालो र शीतलता अवश्य दिन्छ। हो, त्यही उज्यालो र शीतलता दिन डोटीको जोराइलमा रहेको रघुनाथ माविमा पुग्यो खान पुगोस् दिन पुगोस् अभियान। गएको वैशाख 20 गते आएको हावाहुरी सहितको वर्षाले विद्यालयको छात्रावास तथा पठन पाठनमा क्षति पुर्यायो। विद्यालयको आफ्नै आर्थिक स्रोत छैन। भौतिक पूर्वाधारको समस्या झेलिरहेका रघुनाथ मावि जस्ता शैक्षिक संस्थाका लागि निकै चुनौती छ। प्राकृतिक विपत्तिपछि आइलागेको समस्यामा मलम लगाउन खान पुगोस् दिन पुगोस् अभियान नेपाल डोटी पुगेको थियो। अभियानले विद्यालयको शैक्षिक तथा खेलकुद सामग्री हस्तान्तरण गरेर फर्कियो। त्यसैगरी अभियानसँगै धनगढीको निसर्ग हस्पिटलले यस विद्यालयलाई निशुल्क औषधि सहयोग गर्यो। सहयोग अभियान मार्फत संकलित रकमबाट करिब 1 लाख रुपैयाँ बराबरका कार्पेट, टिफोम, शैक्षिक सामग्री तथा खेलकुद सामग्री विद्यालयलाई हस्तान्तरण गरिएको अभियानका संयोजक घनश्याम भट्टले बताउनुभयो।
वैशाख 20 गते गएको एउटा आँधीहुरीका कारणले गर्दाखेरि यस विद्यालयको छात्रावासमा एकदमै बढी क्षति पुगिसकेपछि हामीले यस विद्यालयका हाम्रो आदरणीय धनबहादुर पुन सरसँग समन्वय गऱ्यौँ। यहाँ छात्रावासमा धेरै नै क्षति भएको छ भन्ने कुरो हामीले सुनिसकेपछि तत्काल यो विद्यालयका लागि हामीले के के सहयोग गर्न सकिन्छ भनेर हामीले एउटा अभियान चलाउने चाहिने हामीले जमर्को गऱ्यौँ। सो अभियान हामीले सञ्चालन गरिसकेपछि विभिन्न देश तथा विदेशमा बस्ने सहयोगीदाताहरूबाट हामीले चाहिने विभिन्न शैक्षिक सामग्रीहरू र छात्रावासका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू, खेलकुद सामग्रीहरू, यो सँगसँगै हाम्रो धनगढीमा रहेको निसर्ग हस्पिटल प्रालीले यस विद्यालयका छात्रावासमा बस्ने सम्पूर्ण विद्यार्थीहरूका लागि सधैँभरिका लागि निरन्तर यस विद्यालयमा चाहिने आवश्यक पर्ने औषधिहरू पनि उपलब्ध गराउने पनि यो सँगसँगै चाहिने यो पनि कार्यक्रममा उहाँहरूले पनि जोडिदिनु भएको छ। आगामी दिनमा पनि यहाँहरूसँगै रहने, यहाँहरूको साथमा रहने, यहाँहरूको दुःख सुखमा चाहिने सारथी बन्ने प्रयास खान पुगोस् दिन पुगोस् अभियानले गर्नेछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
लामो समयदेखि सामाजिक सेवामा समर्पित यस अभियानको सहयोग पहिलो भने होइन। विगतका दिनमा पनि अप्ठ्यारोमा परेका नागरिकहरूको उद्धार तथा सहयोग गर्दै आएको यस अभियानले आगामी दिनमा पनि यस्ता सहयोगी कर्मलाई अघि बढाउने भएको छ। अभियानको सहयोगलाई रघुनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक धनबहादुर पुनले हावाहुरीका कारण छात्रावासमा क्षति पुगेपछि विद्यार्थीको बसाई र पठनपाठन प्रभावित भएको अवस्थामा प्राप्त सहयोगले ठूलो राहत भएको अनुभव सुनाउनुभयो। विद्यालयको तथ्याङ्क अनुसार यस विद्यालयमा हाल करिब 250 जना विद्यार्थी अध्ययनरत रहेका छन्। तीमध्ये अधिकांश विद्यार्थी छात्रावासमै बसेर अध्ययन गर्ने गर्दछन्। धेरै विद्यार्थीहरूको भाग्य र भविष्य बोकेको यस विद्यालयलाई समाजसेवीहरूको सहयोगले राहत मात्र दिएको छैन, समाजमा अशक्त, अभावग्रस्त र विपन्नहरूको अभाव र पीडामा सानो सहयोगबाट मलम लगाउन सके भने पुण्य प्राप्त हुन्छ भन्ने सन्देश समेत दिएको छ।